यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला। दर्शकवृन्द नमस्कार, म लक्ष्मी अधिकारी हेल्थ टेलिभिजनको साप्ताहिक कार्यक्रम इन्टरप्रेनरसिप इन हेल्थमा स्वागत गर्दछु। यस कार्यक्रममा हामी चिकित्सा क्षेत्र र चिकित्सा विज्ञानलाई आफ्नो उद्यमशीलताको रूपमा लिई यसै क्षेत्रमा अस्पताल, फार्मास्युटिकल्स कम्पनीहरू तथा ल्याब सञ्चालन गर्दै आउनुभएका उद्यमशील व्यक्तित्वको साथमा उपस्थित हुने गर्दछौँ र यस्तै अस्पताल तथा कम्पनीहरू सञ्चालन र व्यवस्थापनको विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग नेपाल मेडिसिटी अस्पतालका महाप्रबन्धक विजय रिमाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कति समय भयो तपाईँ यो चिकित्सा क्षेत्रमा आबद्ध हुनुभएको?
म चिकित्सा क्षेत्रमा आबद्ध भएको करिब करिब 22 वर्ष भयो। 22 वर्ष को अनुभव भयो। करिब करिब नेपालको अवस्थामा हेर्दाखेरि 700 शय्याको पब्लिक हस्पिटल, 750 शय्याको प्राइभेट हस्पिटल, त्यसपछि कम्युनिटी हस्पिटल गरेर करिब करिब 1500 बेडको हस्पिटलको अनुभव लिएको एउटा रेयर मेन पावरमा नेपालमा म पनि पर्छु होला अब।
जस्तो सुरुवात को नेपालको चिकित्सा क्षेत्रको अवस्था र अहिलेको अवस्था हेर्दा कसरी हेर्नुहुन्छ तपाईँले, कस्तो छ अहिलेको अवस्था?
निश्चित रूपमा 2045 साल पछाडि नेपालको चिकित्सा क्षेत्रले एकदमै द्रुत गतिमा फड्को मारेको अवस्था हो र पछिल्लो चरणमा हामीले देख्छौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सेवाहरू हामीले नेपालमै उपलब्ध गरिरहेको अवस्था पनि हो। तर यति भन्दा भन्दै पनि राष्ट्र अहिले चाहिँ सिटामोल पनि नपाएर स्वास्थ्य अवस्था नाजुक भएको भन्ने खबरहरू पनि आउँछ। तर त्यो अवस्था चाहिँ धेरै नै कम भएको जस्तो हामीले महसुस गर्छौँ। अहिले गाउँ गाउँमा चिकित्सा सेवाका विभिन्न आयामहरू हामीले देखिरहेछौँ, जोडिरहेका छौँ र पुगिरहेका छौँ। त्यस अवस्थामा अहिले हामीले हेर्दाखेरि केही सन्तोषजनक अवस्था चाहिँ छ, तर अझै पनि हामी त्यो गन्तव्यमा चाहिँ पुगिसकेका छैनौँ।
तपाईँ अहिले मेडिसिटी अस्पतालको महाप्रबन्धकका रूपमा आबद्ध हुनुहुन्छ। यो मेडिसिटी अस्पताललाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
नेपाल मेडिसिटी अस्पताल 750 शय्याको अन्तर्राष्ट्रिय स्तरको अस्पताल, जो चाहिँ आम नेपालीहरूको विश्वासको अन्तिम केन्द्र बिन्दु होस् र नेपालीहरू उपचारको लागि विदेश जानु नपरोस् भन्ने उद्देश्यसहित हामीले स्वास्थ्य सेवालाई राष्ट्र सेवामा समर्पण गरेका छौँ। हामी एउटा मेरो चेयरम्यान डाक्टर उपेन्द्र महतो, जसले चाहिँ नेपालीहरूलाई स्वास्थ्य उनीहरूको घर आँगनमै पुर्याउन सकौँ र सबैले धान्न सक्ने स्वास्थ्य सेवा नेपालमा होस् र देश मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको क्षेत्रबाट पनि नेपाल चाहिँ स्वास्थ्यको उत्कृष्ट गन्तव्य होस् भन्ने उद्देश्यसहित नेपाल मेडिसिटीलाई म चिनाउन चाहन्छु।
कति वर्ष भयो स्थापना भएको?
नेपाल मेडिसिटी अस्पताल करिब 1 वर्ष भयो हामीले सुरु गरेको। 1 वर्ष भयो। 1 वर्षको दौरानमा हामीले धेरै बिरामीहरूलाई सेवा गर्ने अवसर पायौँ।
जस्तो मेडिसिटी अस्पताललाई नेपालको कर्पोरेट सेक्टरको एकदमै ठुलो अस्पताल भनेर पनि चिनिन्छ। यो नेपालकै कर्पोरेट सेक्टरको ठुलो अस्पतालका रूपमा स्थापना गर्नुको उद्देश्य, मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुख्य उद्देश्य चाहिँ नेपालीहरूको पनि शिर खडा होस् भन्ने हामी चाहन्छौँ। आज नेपालबाट प्रत्येक वर्ष करिब 2 लाख नेपालीहरू विदेशमा उपचार गर्न जान्छन् र प्रत्येक वर्ष 26 अरब रुपियाँ विदेशी मुद्रामा विदेश गइरहेको छ, 70% भारत जान्छ, हैन। त्यस अवस्थामा हामीले बिरामी मात्रै जाँदैन, तर त्योभन्दा ठुलो एमाउन्ट चाहिँ जस्तो आर्थिक रूपमा पनि र हामीले नेपालीहरूको समय जुन एउटा प्राइम टाइम हुन्छ, त्यो चाहिँ स्वास्थ्यमा रुमलिरहेको र धेरै दुःख पाइरहेको हामीले देख्यौँ। त्यस अवस्थामा पनि चाहिँ हामीले नेपाल मेडिसिटी अस्पतालले चाहिँ यो खालको सुविधा चाहिँ अथवा यो खालको सेवा चाहिँ अब देशमै सम्भव होस्, सम्पूर्ण रोगको उपचार नेपालमै सम्भव होस् भन्ने हामीले चाहेका छौँ।
यो जुन स्वास्थ्य उपचारको नाममा विदेशी नै खर्च एउटा धनराशि छ, त्यसलाई चाहिँ रोक्ने प्रयासका लागि मेडिसिटीको स्थापना गरियो भन्नुहुन्छ।
सही।
यो जुन बिरामीको उपचार गर्नुपर्ने, बिरामी भएको मान्छेलाई निको बनाएर घर पठाउनु पर्ने, यो एकदमै संवेदनशील विषय हो। यो गरिरहँदा, उपचार गरिरहँदा, अस्पताल सञ्चालन गरिरहँदा के कस्ता समस्या र चुनौतीहरू आउने गर्दछन्?
सबभन्दा ठुलो चुनौती त हामीले यो जनशक्ति व्यवस्थापनमा भोगिरहेछौँ। हामीसँग नेपालमा नेपाली चिकित्सकहरू, नेपाली स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, तर हामीले सही व्यवस्थापन गर्न सकेका छैनौँ, होइन? त्यो एउटा पक्ष रह्यो भने अझै पनि हामीले हाम्रा व्यवहारगत कुराहरू, हाम्रा चाहिँ तालिमहरू, हाम्रो चाहिँ सिप विकासहरूमा अझै धेरै ध्यान दिनुपर्छ, दिइरहनु स्वास्थ्य, अझै स्वास्थ्यको क्षेत्रमा, किनभने यो कन्टिन्यू मेडिकल एजुकेसन जुन छ त्यसमा हामीले आफूलाई अपडेट गराउनु पर्ने अवस्था रहन्छ। त्यो खालको चाहिँ अहिले जुन व्यवस्थापन छ त्यो चुनौतीपूर्ण छ।
जस्तो यो चुनौतीपूर्ण कुरालाई कसरी हामीले समाधान गर्न सक्छौँ?
निश्चित रूपमा नेपाल मेडिसिटी अस्पताल र हामी जस्तै अन्य अस्पतालहरू होइन, जसले हामीले विशेष गरी शिक्षा, स्वास्थ्य र अनुसन्धानमा ध्यान दिन्छौँ र नियमित रूपमा चिकित्सकहरूलाई उनीहरूको त्यो खालको वातावरणहरू सिर्जना गर्छौँ जसले गर्दाखेरि उनीहरूको सिप अभिवृद्धि होस्, सिप अझै परिष्कृत भएर जाओस् र त्यो ज्ञान चाहिँ अहिले प्रविधिको कारणले गर्दाखेरि ज्ञानलाई छिटोभन्दा छिटो हामीले आफूले जान्ने अवसर प्राप्त गर्न सक्छ प्रविधिको कारणले गर्दा। त्यस अवस्थामा स्वास्थ्यकर्मीहरूलाई चाहिँ नियमित रूपमा चिकित्सा विज्ञानका प्रविधिहरू, प्रक्रियाहरूबाट हामीले जानकारी गराइरहेको अवस्था हो। त्यो खालको कार्यक्रम अब नियमित रूपमा हुन्छ, जसले गर्दा चाहिँ आज देशमा चाहिँ नेपालमा पनि स्वास्थ्यले एउटा राम्रो चाहिँ फड्को मारेको कारण त्यो पनि हो।
जस्तो मेडिसिटी अस्पतालमा के कस्ता टेक्नोलोजीहरू छन् अहिले?
हामीले नेपाल मेडिसिटी अस्पताललाई व्यवस्थित गर्ने क्रममा तिनवटा कुरामा एकदमै धेरै ध्यान दिएका छौँ: प्रविधि, पूर्वाधार र जनशक्ति। हाम्रो प्रविधि अहिले विश्वको कुनै पनि विकसित देशहरूमा उपलब्ध प्रविधि हामीसँग छ। त्योदेखि पूर्वाधार, जुन पूर्वाधार हामीले जोइन्ट कमिसन इन्टरनेसनल भन्ने अमेरिकन स्ट्यान्डर्ड हो, त्यो अनुसार हामीले बनाएका छौँ र हाम्रो भवन र त्यो पूर्वाधारहरू त्यति धेरै स्पेस जुन हामीले अस्पताललाई उपलब्ध गराएका छौँ, जसले गर्दाखेरि एउटा अस्पताल कसरी अन्तर्राष्ट्रिय स्तरको अस्पताल बन्छ त्यो चाहिँ हामीले समाजलाई पनि देखाउने कोसिस गरिरहेका छौँ। नेपालीहरूले पनि एउटा गर्व गर्न सक्ने अस्पताल देशमा छ, त्यसलाई पनि हामीले व्यवस्थित गरेर अब बन्ने अस्पतालहरू मेडिसिटीलाई नागेर जाने खालको अस्पताल बन्नुपर्छ भन्ने हामीले सोचेको हो। र अर्को हाम्रो जनशक्तिलाई चाहिँ हामीले व्यवस्थित रूपमा व्यवस्थापन गर्ने क्रममा हाम्रा सम्पूर्ण चिकित्सक हामीले पूर्णकालीन रूपमा राखेका छौँ, जसले गर्दा एउटा अस्पतालले कसरी क्वालिटी अफ सर्भिस र पेसेन्ट सेफ्टीमा ध्यान दिन्छ, त्यसलाई नै हामीले अहिले देशले चाहिँ सिक्ने, सिकाउने र हामीले सेवालाई अझै व्यवस्थित गर्ने क्रममा नेपाल मेडिसिटीलाई हामीले प्रस्तुत गरेका छौँ।
जस्तो मेडिसिटीले एक अस्पताल एक डाक्टरको नीति पनि अवलम्बन गरेको छ, यो कतिको प्रभावकारी भइरहेको छ?
एकदमै धेरै प्रभावकारी छ, किनभने यहाँले देख्नुहुन्छ आज काठमाडौँ लगायतका सहरहरूमा इभन भारतमै पनि एउटा चिकित्सक कम्ती पनि 4-5 वटा अस्पतालमा आबद्ध हुन्छन् होइन, एउटा अस्पतालबाट अर्को अस्पताल, एउटा क्लिनिकबाट अर्को क्लिनिक, यसरी गर्दाखेरि अहिलेको जस्तो काठमाडौँकै हिसाबमा हामीले हेर्ने हो भने चिकित्सकहरूको एउटा प्राइम टाइम, एउटा राम्रो समय चाहिँ उनीहरूको सडकमा बितिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि बिरामी, अस्पताल र उहाँ आफैलाई पनि न्याय नगरेको हो कि भन्ने भान भएर हामीले नेपाल मेडिसिटी अस्पतालले जुन चाहिँ सरकारले पनि गर्न नसकेको कुरो हो, हामीले सुरु गऱ्यौँ एक अस्पताल एक डाक्टर। हामीसँग करिब करिब 100 जना चिकित्सकहरू हुनुहुन्छ, जो रेगुलर पूर्णकालीन चिकित्सकहरू, जसले चाहिँ नेपाल मेडिसिटीमै सेवा गर्नुहुन्छ, त्योदेखि बाहेक अरू प्राइभेट प्र्याक्टिस गर्नुहुन्न। यसले बिरामीहरूलाई भनेको समयमा डाक्टर उपलब्ध हुने भयो र भनेको समयमा वान स्टप सल्युसन भन्छ, एउटा छानामुनि सम्पूर्ण विधाका चिकित्सकहरूलाई व्यवस्थित गरेको छ। त्यो हामीले चाहिँ राम्रैसँग गरेको जस्तो लाग्छ।
जुन अन्य अस्पतालहरूमा छैन त्यो चाहिँ मेडिसिटीमा छ भन्न चाहनुहुन्छ?
हजुर।
जस्तो मेडिसिटी अस्पताललाई धेरै मानिसहरूले के भनेर बुझिरहेको हुन्छन् भने मेडिसिटी अस्पताल चाहिँ अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा नेपालमै दिने एउटा अस्पताल हो, नेपालको ठुलो अस्पताल। त्यसमा चाहिँ सामान्य परिवारका आर्थिक स्थिति कमजोर भएका मानिसहरूले उपचार गर्न सकिँदैन भन्ने सोच राख्छन्। यो कुरालाई कसरी प्रश्न पार्नुहुन्छ तपाईँ?
निश्चित रूपमा यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले पनि यहाँ दरबार मार्गमा जानुभयो भने हतपत तपाईँहरू त्यहाँको रेस्टुरेन्टहरू, त्यहाँको मलहरू छिर्न हिचकिचाउनुहुन्छ त्यहाँको स्वरूप र साजसज्जाको कारणले गर्दाखेरि। हाम्रो स्वरूप र हाम्रो साजसज्जाको हेर्दाखेरि यो चाहिँ महँगो हस्पिटल हो जस्तो चाहिँ भान हुन्छ होइन। तर हामीले सेवा शुल्कहरू र हाम्रा कार्यक्रमहरूलाई यसरी व्यवस्थित गरेका छौँ कि महिनाको 100 रुपियाँ दिनुभयो भने तपाईँले वर्षभरि चाहिँ 50,000सम्म क्यासलेस सर्भिस हामीले सुरु गरेका छौँ होइन। हाम्रा शुल्कहरू वैज्ञानिक प्रणालीमा निर्धारित भएका छन्, जसले गर्दा काठमाडौँका आम हस्पिटलहरूभन्दा करिब करिब 20% शुल्क हामीले कम गरेका छौँ। आज वर्षको 1200 रुपियाँ तपाईँले प्रिमियम दिनुभयो भने हामीले 50,000सम्मको क्यासलेस सर्भिस सुरु गरेका छौँ। योभन्दा धान्न सक्ने अस्पताल अरू के रहला होइन। अनि त्यसै गरी 1875 दिनुभयो भने वर्षको 1875 भन्दैछु म, वर्षको 1875 दिनु भने 50,000को परिवारको स्वास्थ्यलाई हामी ग्यारेन्टी गर्छौँ हैन, 50,000 रुपियाँसम्मको यो सुविधा हामीले अब नेपालीहरूले पनि स्वास्थ्यमा लगानी गर्नुपर्छ र स्वास्थ्य बिमालाई चाहिँ हामीले अझै व्यवस्थित गरेर लानुपर्छ भन्ने उद्देश्यसहित 50,000, 1 लाख, 2 लाख गर्दै वर्षको 10 लाखसम्मको हामीले स्वास्थ्य बिमा अस्पताल बेसमा पहिलोपल्ट सुरु गऱ्यौँ, हैन, जसले नेपालीहरूलाई उनीहरूको स्वास्थ्यप्रति ढुक्क हुने अवस्था हामीले सिर्जना गऱ्यौँ। वर्षको 20-25 हजार दिनुभयो भने एउटा व्यक्तिले 10 लाखसम्मको सुविधा पाउँछ, हैन। त्यसै गरी 37,500 भने एउटा परिवारले 10 लाखसम्मको सुविधा पाउँछ, हैन। स्वास्थ्य अब तपाईँको योजना अनुसार छनौट गर्नुहोस्, तपाईँले कुन प्याक, कुन चाहिँ हामीले योगदान सुविधा लिने, त्यो अनुसार आफ्नो प्रिमियमहरू फिक्स। वर्षको 1200, 1000, 2000 गर्दै 25,000 तिर्न सक्ने नेपालीहरू छन्, हैन। आज हामीसँग जोडिनु भएका धेरै यस्ता निम्न आय स्तरका हामीसँग नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ महिनाको 100 रुपियाँ दिएर 50,000सम्मको स्वास्थ्य बिमा, स्वास्थ्यमा आबद्ध हुनुभएको छ। यसले नेपालीहरूलाई ढुक्क बन्ने अवस्था सिर्जना भएको छ। पछिल्लो चरणमा हामीले धेरै हाम्रो यो पहिलो वर्षदेखिकै, पहिलो दिनदेखिकै अभियान स्वास्थ्य बिमालाई जुन सुरु गऱ्यौँ, त्यस पछाडि आज धेरै हाम्रा पार्टनर्स ब्याङ्कहरू, इन्सुरेन्स कम्पनीहरू र विभिन्न हामीसँग सम्बद्ध अस्पतालहरूले स्वास्थ्य बिमालाई प्रचार गर्न लागेका छन्।
यो क्यासलेस सेवाको प्रक्रिया कस्तो छ?
यहाँले अहिले हामीसँग जस्तो अब बिमा भन्ने बित्तिकै कुनै एउटा बिमा कम्पनीसँग हामीले आबद्ध हुनुपर्छ नेपालको बिमा नीति अनुसार, होइन। त्यस अनुसार हामीले प्रिमियर इन्सुरेन्ससँग टाइअप गरेका छौँ र हामीले हाम्रो अस्पताल लगायत प्रिमियर इन्सुरेन्सका कुनै पनि शाखा यहाँ हाम्रो अस्पतालको 1134मा फोन गर्नुभयो भने हाम्रो इन्सुरेन्स टिमले यहाँलाई सम्पर्क गर्छ। यहाँले एउटा सामान्य फर्म भर्नु पर्यो अनि शुल्क बुझाइदिनु पर्यो अनि ढुक्क भएर स्वास्थ्यप्रति ढुक्क भएर बस्नु पर्यो।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ तपाईँहरू, संलग्न भएर सम्झौता गरेर अगाडि बढिरहनु भएको छ। यो गर्दा के फाइदा हुन्छ या कस्तो के को लागि गरिन्छ यो?
किनभने हामीले एउटा कुरा के देख्यौँ भन्दा नेपालमा एक्लैले गर्दा केही पनि सम्भव नहुने रहेछ। त्यसकारण हामीले सहकार्य गर्नु जरुरी सम्झ्यौँ र हामीसँग समाजको एउटा ठुलो समूहलाई होल्ड गर्ने त्यस्तो समूहहरू कुन कुन छ, त्यस्तो चाहिँ व्यवसायहरू कुन कुन छ भनेर हामीले अध्ययन गर्ने क्रममा हाम्रो ब्याङ्क भयो, इन्सुरेन्स भयो, यातायात कम्पनीहरू भयो र विभिन्न आइएनजिओ एनजिओहरू देख्यौँ हामीले, होइन। उहाँहरूसँग हामीले पहिलो दिनदेखि नै पार्टनर्स इन प्रोग्रेस भनेर कार्यक्रमहरू सुरु गऱ्यौँ, होइन। यसको हाम्रो एउटै उद्देश्य के हो भन्दाखेरि जस्तै एउटा कुनै एउटा ब्याङ्क, एउटा कुनै ब्याङ्क जसले चाहिँ 2 लाख 4 लाख मान्छेहरूलाई चाहिँ ग्राहक बनाएका हुन्छन्, होइन। हामीले एक बोल्दाखेरि उनीहरूले 2 लाख मान्छे, उनीहरूले बोल्दा 2 लाख मान्छेले सुन्छन्, होइन। भनेपछि त्यस्ता पार्टनर्सहरू, त्यस्ता चाहिँ सङ्गठनहरू, त्यस्ता चाहिँ व्यवसायहरू धेरै छन् नेपालमा र हामीसँग प्रत्येक त्यस्ता पोटेन्सियल व्यवसायीहरू, त्यस्ता कम्पनीहरू, त्यस्ता फर्महरूसँग हामीले चाहिँ टाइअप गर्दै गएका छौँ। यसको एउटै उद्देश्य के हो भन्दाखेरि सबैले स्वास्थ्यको लागि बोलिदिनुहोस् र स्वास्थ्यमा हेल्थलाई पहिलो प्राथमिकता दिनुहोस् र हेल्थको बारेमा केही न केही बोल्नुहोस्, केही न केही सिएसआर प्रोग्राममा केही न केही गर्नुहोस्। यसले गर्दा के हुन्छ भनेदेखि स्वस्थ नेपाली र समृद्ध राष्ट्रको जुन एउटा अभियान छ त्यो अभियानलाई बल पुग्छ। स्वस्थ मान्छेले नै व्यवसाय गर्न सक्छ, ब्याङ्कमा पैसा राख्न सक्छ, बिमामा पैसा राख्न सक्छ र आफ्नो जीवनयापन समृद्ध बनाउन सक्छ। त्यो उद्देश्यले नै हामीले पार्टनरसिप प्रोग्राम गरेर प्रत्येक ब्याङ्कहरूसँग, प्रत्येक अन्य सङ्गठनहरूसँग, संस्थाहरूसँग, अस्पतालहरूसँग हामीले सहकार्य गर्दै हामीले अगाडि बढेका छौँ र आज देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसँग करिब करिब 35वटा हस्पिटलसँग हाम्रो सम्बन्ध विस्तार भएको छ, जसले गर्दाखेरि नेपालीहरूलाई उपचारको लागि विदेश जानु पर्दैन है भनेर हामीले त्यो सन्देश चाहिँ
पुर्याएका छौँ। दिन सकिरहनु भएको छ, यो प्रभावकारी बनिरहेको छ।
एकदम धेरै।
जस्तो एसियाकै दोस्रो स्थानमा पनि एमआरआई मेसिन मेडिसिटी अस्पतालमा छ, अनि यस्तै थुप्रै प्रविधिहरू छन् मेडिसिटीमा। यस्ता प्रविधिहरू नेपालमा भित्राइरहँदा कतिको चुनौती हुन्छ?
यो चाहिँ राम्रो प्रश्न गर्नुभयो र यो प्रश्न सायद हामीले स्वास्थ्य, हामीले यो जति पनि अन्तर्वार्ताहरू हामीले क्रममा धेरै कम सुन्न पाउँछौँ। एकदमै धेरै चुनौती छ। जस्तो हामीले रेडियोलोजीको हाम्रो इक्विपमेन्टहरू ल्याउँदाखेरि हामीले के चाहेको थियौँ भन्दाखेरि त्यो इक्विपमेन्टहरू चाहिँ हाम्रो जर्मनबाट नै एउटा बोइङ नै हामीले रिजर्भ गरेर त्यो चार्टर फ्लाइट गरेर ल्याउने कोसिस गरेका थियौँ। तर यी यस्ता यो इक्विपमेन्ट प्रविधिको जुन कम्पनीहरू छ उनीहरूले चाहिँ नेपाललाई अलिकति हेपेको हो कि भन्ने त्यतिखेर हामीलाई महसुस भयो। किनभने नेपालमा त्यसरी चार्टर पनि ल्याउँछ भनेर उनीहरूले पत्याउन पनि सकेनन् र उनीहरूले हामीलाई चार्टर प्लेन पनि दिएनन् र हाम्रा सबै सामानहरू सानसानो एउटा बक्सामा हामीले रेगुलर फ्लाइटबाट ल्याउनु पर्यो। त्यतिखेर हामीले देखाउन खोजेका थियौँ कि नेपालमा पनि अब चाहिँ अस्पतालको लागि यसरी संस्थाहरू अगाडि बढिरहेका छन् भन्ने कुरामा। र त्यसै कारणले गर्दाखेरि हामीले त्यस्ता इक्विपमेन्ट कम्पनीहरू, त्यो प्रविधि जन्य उत्पादन गर्ने कम्पनीहरू छ, उनीहरूलाई के भने तपाईँहरूको सर्भिस सेन्टर अब इन्डिया र सिङ्गापुरबाट मात्रै होइन, नेपालबाट पनि सञ्चालन गर्नुपर्छ, हैन। नेपालमा पनि स्वास्थ्यमा लगानी गर्ने व्यावसायिक घरानाहरू चाहिँ अब अगाडि आएका छन् र राष्ट्रले पनि चाहिँ स्वास्थ्यमा ठुलो लगानी गरिरहेको अवस्थामा उनीहरूको सर्भिस सेन्टरहरू, उनीहरूको एजेन्टहरू, उनीहरूको चाहिँ क्षेत्रीय कम्पनीहरू चाहिँ नेपालमा पनि हुनुपर्छ भनेर हामीले एकदमै जोड दिएको कारणले गर्दा आज धेरै कम्पनीहरू नेपालमा काठमाडौँमा छन्।
जस्तो त्यस्ता समस्याका बावजुद पनि तपाईँहरूले काम गरिरहनु भएको छ।
सही।
यो अस्पताल सञ्चालन गरिरहँदाखेरि अन्तर्राष्ट्रिय स्तरको सेवा दिने भनेर नेपालमै ठुलो खालको अस्पताल स्थापना गरिरहँदा सरकारी क्षेत्रबाट के कस्तो सहयोग पाउनु भएको छ?
हामीले जस्तै नेपाल सरकार स्वास्थ्य जुन मन्त्रालय छ, स्वास्थ्य मन्त्रालयले एकदमै धेरै सहयोग गरेको छ हामीलाई र स्वास्थ्यप्रति आजकल सरकार संवेदनशील पनि छ। र पछिल्लोचोटिमा यहाँले देख्नुभयो होला, अहिले स्वास्थ्य नीति परिवर्तन परिमार्जन भइरहेको छ। स्वास्थ्य नीति परिमार्जनको क्रममा निजी क्षेत्र र पब्लिक र प्राइभेट क्षेत्रको पनि सहभागिता होस् भन्ने हिसाबले कामहरू भइरहेको र धेरै नीतिगत छलफलहरूमा हामीलाई पनि सहभागी गराइरहेको अवस्था र अबको जुन स्वास्थ्य नीतिहरू बनिरहेछ त्यसमा र हामीले जस्तै अस्पताल खोल्ने, अस्पताल चाहिँ स्थापना गर्ने, स्तरोन्नतिहरू गर्नेहरू, त्यो कामहरूमा चाहिँ सरकारले सहयोग चाहिँ गरेको छ।
जस्तो सरकारले सबै नागरिकका लागि स्वास्थ्य बिमा भन्ने एउटा नीति अवलम्बन गरेको छ, यसलाई मेडिसिटी अस्पतालले कसरी लिइरहेको छ?
सरकारको त्यही नै कदमलाई हामीले पछ्याएको। आज सरकारको चाहिँ जुन अघि मैले स्वास्थ्य बिमा भने, सरकारको स्वास्थ्य बिमा एउटा फ्यामिलीले 2500 रुपियाँ तिर्नुपर्छ होला, होइन, एउटा फ्यामिलीले 2500 रुपियाँ तिर्नुपर्छ, हामीले 1875मा उपलब्ध गराएका छौँ। भनेपछि त्यसो हामीले अझै बल पुऱ्याएको काम गरेको छौँ।
सरकारकै नीतिलाई तपाईँहरू सँगसँगै हिँड्नु भयो।
किनभने कस्तो भन्छ, अहिले जबसम्म आउट पकेटबाट हामी स्वास्थ्यमा खर्च गर्छौँ, स्वास्थ्य एउटा प्रविधिको कारणले, जनशक्तिको कारणले, पूर्वाधारको कारणले एकदम महँगो सेवा क्षेत्र हो। त्यसलाई चाहिँ हामीले जबसम्म बिमाबाट व्यवस्थित गर्दैनौँ तबसम्म नेपालमा स्वास्थ्य महँगो भइरहन्छ, होइन। आज विकसित देशहरू किन चाहिँ समृद्ध छन् भन्दा उसको स्वास्थ्यहरू उनको इन्सुरेन्सले बेहोर्छ। हामी पनि त्यही प्रयासमा छौँ।
जस्तो अब मेडिसिटी अस्पतालका आगामी योजनाहरू के कस्ता छन्, कस्ता कस्ता प्रविधिहरू भित्राइन्छ यस अस्पतालमा?
हो, नेपाल मेडिसिटी अस्पतालले अब आगामी केही समयभित्रै नै, जस्तै अस्ति भर्खरै हामीले टर्की को एउटा समूहसँग हामीले सम्झौता गऱ्यौँ, जसले गर्दा हाम्रो योजना अनुसार अबको स्थापना भएको एक वर्षभित्रमा हामीले क्यान्सरको चाहिँ एउटा विशिष्ट केन्द्रलाई डेभलप गर्ने र 250 शय्याको अर्को अस्पताल हाम्रो त्यही कम्पाउन्डभित्रै हाम्रो बन्छ, जसले गर्दा क्यान्सर रिलेटेड, त्यसमा क्यान्सरको सम्पूर्ण उपचार, त्यो रेडियोथेरापीदेखि लिएर अन्य सम्पूर्ण क्यान्सरको उपचार हामी त्यहाँ सुरु गर्छौँ।
क्यान्सरसँग रिलेटेड।
त्योदेखि बाहेकको अब 2019को अन्त्यसम्म, 2020सम्ममा हाम्रो ट्रान्सप्लान्टहरू, किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको कामहरू सुरु हुन्छ। त्यसमा पनि अहिले काम भइरहेको छ। यसरी नै हामीले नेपालीहरू जो विदेश जान्छन्, विशेष गरी क्यान्सरको लागि, ट्रान्सप्लान्टको लागि जान्छन्, त्यो क्रमलाई चाहिँ हामीले रोक्छौँ जस्तो हामीलाई लाग्छ र त्यही योजना चाहिँ हामी अगाडि बढेका छौँ र आगामी केही वर्षभित्रमा यहाँले प्रत्येक प्रदेशमा एक एकवटा नेपाल मेडिसिटीका अस्पतालहरू र काठमाडौँ थप केही अस्पतालहरू हामी सुरु गर्छौँ।
जस्तो टर्कीसँग सम्झौता गरेर अस्पताल निर्माण गर्ने भन्नुभयो, कसरी सम्भव भयो यो?
हाम्रो अन्तर्राष्ट्रिय पार्टनर्सहरू छन्। हाम्रो जस्तो अब चेयरम्यान पनि अब गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष भएको अवस्थामा विश्वव्यापी रूपमा चाहिँ नेपालमा लगानी गर्ने जुन एउटा अवसरहरू हामीले प्रदान गरिरहेका छौँ, त्यही क्रममा नै उहाँहरू नेपाल आउनुभएको हो।
तपाईँ यो स्वास्थ्य क्षेत्रमा, नेपालको स्वास्थ्य क्षेत्रमा आबद्ध भएको धेरै समय भइसकेको छ। यो नेपालको स्वास्थ्य नीति कस्तो भयो भने अझ सुधार हुन्छ नेपालको स्वास्थ्य क्षेत्रमा, अझ प्रभावकारी ढङ्गले बिरामीहरूले उपचार पाउँछन् जस्तो लाग्छ?
साँच्चै भन्नुपर्दाखेरि जस्तै हामीले नेपालको स्वास्थ्य क्षेत्रमा चाहिँ गुणात्मक परिवर्तन गर्ने हो भने पब्लिक प्राइभेट पार्टनरसिप एकदमै दह्रो भएर जानुपर्छ र यसको लागि जस्तै अहिले स्वास्थ्य नीति अथवा अहिलेको एक्जिस्टिङ स्वास्थ्य नीति र हाम्रो अस्पताल स्थापना गर्ने जुन मापदण्ड छ त्यो अनुसार हेर्नुभयो भने सरकारले निजी अस्पतालहरूलाई चाहिँ एउटा राम्रो खाकाहरू तयार गरेको छन्, होइन। यस्तो अस्पताल यस्तो हुनुपर्छ, नर्स र बेडको सङ्ख्या यति हुनुपर्छ, बेड र डक्टरको सङ्ख्या यति हुनुपर्छ, स्पेस यति हुनुपर्छ, पार्किङ, ती चिजहरू सरकारी अस्पतालमा लागू गर्नुपर्छ, हैन। सरकारी अस्पतालमा चाहिँ बेड र नर्सको रेसियो नपुग्नुपर्ने, बेड र डाक्टरको रेसियो नपुग्नुपर्ने, डाक्टरहरू अस्पताल नबस्नुपर्ने, यो अवस्थाहरू चाहिँ चिर्नुपर्छ, हैन।
सरकारले नीति बनाइरहेको छ तर सरकारी अस्पतालमै त्यो नीति
अवलम्बन भएको छैन। त्यसको एउटै कारण के हो भन्दाखेरि जनशक्तिको व्यवस्थापन, पूर्वाधार प्रविधिको व्यवस्थापनमा चुकिया हो। आज नेपालका अस्पतालहरू चुकेको भने व्यवस्थापनमा हो, हैन। त्यस कारणले गर्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिप जुन छ त्यसलाई स्ट्रङ साथ एकदम लानुपर्छ। जस्तो अहिले हाम्रो यो प्रोभिन्स 7 का गभर्मेन्टसँग डिस्कसन भइरहेछ। नेपाल मेडिसिटी अस्पतालले चाहिँ ती प्रोभिन्सका अस्पतालहरूलाई कसरी सहयोग गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने र कसरी चाहिँ आफू जस्तै अस्पताल बनाउन सहयोग गर्ने र त्यहाँको जनताहरूलाई पनि स्वास्थ्य सबैको अधिकार हो भन्ने भावना कसरी जागृत गर्ने, त्यो कार्यक्रम पनि हामीले सुरु गर्ने छलफलको क्रममा छौँ। विभिन्न चरणमा हामीले छलफल भइरहेछ। त्यस अवस्थामा सरकारी अस्पताल, निजी अस्पतालहरूको चाहिँ एकै खालको जुन अभियानमा हामी हुनुपर्छ, हैन। सरकारले पनि त्यसरी हामीलाई सोच दिनु पर्यो। विशेष गरी स्वास्थ्य भनेको व्यवसाय मात्रै होइन रहेछ। स्वास्थ्यमा संवेदना र स्वास्थ्यमा चाहिँ मानवता पनि जोडिएको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा जसले लगानी गर्छ त्यो भनेको चाहिँ ठुलो आँटसहित आएको योजना हो।
सेवासहित
मुनाफा पनि को कुरा, व्यवसाय पनि हुन्छ। जस्तै आज डाक्टर महतोले जुन यो अस्पताल सुरु गर्नुभएको छ, करिब 1000 करोड लगानी छ, हैन। 1000 करोड लगानी गर्दाखेरि अगर यही कुरा चाहिँ हामीले होटलमा लगानी गरेको आजको भोलिदेखि रिटर्न आउनु सुरु गर्थ्यो, तर अस्पतालमा 4 देखि 5 वर्ष लाग्छ ब्रेक इभनमा आउनको लागि। त्यस अवस्थामा यस्ता उद्यमीहरूलाई, उद्यमशीलतालाई र यो यस्तो जनशक्तिहरूलाई चाहिँ सरकारले सहयोग गर्नुपर्छ। विशेष गरी यो इक्विपमेन्टका कुराहरूमा हामीले सहजता ल्याइदिनु पर्यो। विभिन्न करका कुराहरू छन्, हैन, हामी सहज रूपमा पाउन सक्दैनौँ। विभिन्न कम्पनी, अन्तर्राष्ट्रिय एजेन्टहरू जुन कम्पनी छन्, अघि मैले भने, हैन, उनीहरूलाई नेपालसम्म ल्याउने वातावरण सिर्जना गर्नु पर्यो। आज अस्पताल बनाउँदाखेरि धेरै हाम्रो मेन पावरका समस्याहरू छन्, बिजुलीका समस्या छन्, पानीका समस्या छन्, त्यो सरकारी स्तरबाट सुरु गरिदिनु पर्यो। विशेष गरी यो अस्पताल जन्य फोहोर सङ्क्रमण व्यवस्थापनको कुरा छ, फोहोर व्यवस्थापनको कुरा छ, हैन, अस्पतालबाट निक्लिने फोहोर, त्यसको लागि आज सरकारले प्रत्येक अस्पतालको आफ्नो आफ्नै व्यवस्थापन गर भनेर भनिरहेको छ। यदि सरकारले चाहिँ कुनै एउटा केन्द्रीकृत एउटा चाहिँ फोहोर व्यवस्थापन गर्ने क्षेत्र चाहिँ तोकिदिएर त्यसमा केही शुल्क, अस्पतालसँग शुल्क लिएको खण्डमा धेरै राम्ररी अस्पतालहरू सञ्चालन गर्न सकिन्थ्यो। किनभने आज काठमाडौँको जुन जनघनत्व छ र यहाँको ल्यान्डको कुरा छ, त्यस अवस्था हेर्दाखेरि त्यो सबै सामानको लागि चाहिँ जमिन उपलब्ध छैन, हैन। यदि सरकारले अलिक कतै पर चाहिँ जस्तो खालको जमिन व्यवस्थित गरेर काठमाडौँको सम्पूर्ण अथवा कुनै एउटा सहरको सम्पूर्ण अस्पताल जन्य फोहोरहरूलाई व्यवस्थापन गर्ने, बरु त्यसको लागि चाहिए जति शुल्क लिए हुन्छ, हैन। त्यो कार्यमा सहयोग गर्नु पर्यो हामीलाई, हैन। त्यसले पनि स्वास्थ्य क्षेत्र छिटोभन्दा छिटो चाहिँ फड्को मार्छ जस्तो हामीलाई लाग्छ।
यस्ता कुराहरू तपाईँहरूले सरकारी क्षेत्र समक्ष पुर्याउनु भएको छ कि छैन?
निश्चित रूपमा पुर्याएको छ। जुन अघि मैले भने स्वास्थ्य नीति परिमार्जन गर्ने क्रममा चाहिँ हामीले धेरै यस्ता सुझावहरू दिएका छौँ। जस्तै आज अस्पतालहरू जस्तै निजी अस्पताल अथवा सरकारी अस्पताललाई अनुगमन गर्ने निकाय हुनुपर्यो, स्वतन्त्र निकाय हुनुपर्यो। जस्तै एउटा उनीहरूको मापदण्ड निर्धारण हुनुपर्यो अस्पतालहरूको, हैन। जस्तै अस्पताल कुन कुन मापदण्ड अनुसार अथवा कुन क्याटेगोरीको अस्पताल हो त्यो भनिदिनु पर्यो त्यो निकाय। जस्तै इन्डियामा एनएबिएच अथवा अमेरिकामा जेसिआई, हैन, जसले एक्रिडिटेसन गर्छ। जस्तो नेपालको पहिलो एनएबिएच एक्रिडिटेड हस्पिटलको रूपमा चाहिँ नेपाल मेडिसिटी आउँदैछ, हैन। उनीहरूको अन्तिम इन्सपेक्सन भएर अब उनीहरूले सर्टिफाई गर्ने अवस्थामा छन्। त्यस अवस्थामा यो नेपाल एनएबिएच जेसिआई स्ट्यान्डर्डको हस्पिटल हो भनिसकेपछि त्यो अनुसार उसको शुल्कहरू वर्गीकरण हुन्छ, शुल्क निर्धारण हुन्छ। आज यहाँले हेर्नुभयो भने जस्तै नेपाल मेडिसिटी लगायतका विभिन्न अस्पतालहरूले करिब करिब एउटा एमआरआई सिटीमा करोडौँ रुपियाँ लगानी गरेको छ। त्यही मेसिन 20 देखि 25 लाखमा पनि आउँछ, हैन। काठमाडौँको त्यो यहाँले हेर्नु, एउटा डाक्टरले सिटी स्क्यान लेख्ने बित्तिकै 20 देखि 25 लाख रुपियाँ लगानी गर्ने अस्पतालले पनि 15,000 रुपियाँ लिन्छ, अनि हामी जस्तो अस्पतालले नै 15,000 रुपियाँ लिन्छ, हैन। यदि वर्गीकरण भएको खण्डमा त त्यो 20 देखि 25 लाख रुपियाँ पर्ने मेसिन किन्नेको त शुल्क 1000 2000 हुनुपर्ने हो नि त, कम हुनुपर्ने हो नि।
कम हुनुपर्ने,
जनता त्यसरी पनि मारमा परिरहेको अवस्था हो। त्यस कारणले गर्दा अस्पतालहरूको वर्गीकरण हुनुपर्यो, अस्पतालहरूको चाहिँ स्तर निर्धारण हुनुपर्यो, शुल्क वैज्ञानिक हुनुपर्यो, हैन। दोहोरो शुल्क लिनु भएन, शुल्कहरू व्यवस्थित हुनुपर्यो, सबैले बुझ्ने देखिने र कम्पेयर गर्ने खालि हुनुपर्यो। अब केही समय पछाडि नेपाल मेडिसिटीका सम्पूर्ण शुल्कहरू तपाईँ यो मोबाइल एपमा देख्न पाउनुहुन्छ।
त्यसले गर्दाखेरि हाम्रा यो सर्जरी चार्जहरू, हाम्रा चाहिँ विभिन्न ल्याब टेस्टहरूको रेट के छ तपाईँले थाहा पाउनुहुन्छ भने यो खालको पारदर्शिता अब हामीले सुरु गर्नुपर्छ।
सरकार समक्ष चाहिँ तपाईँहरूको यो अपेक्षा रहेको छ?
हामीले लिखित रूपमा माग गरेका छौँ।
लिखित रूपमा पनि माग गरिसक्नु भएको छ। अब त्यसको प्रतिक्रिया केही आएको छ कि छैन?
होइन, राम्रै छ। जस्तो भनौँ न, अब नेपाल मेडिसिटी चाहिँ अब हाम्रो चेयरम्यानले भन्नुहुन्छ यो चाहिँ एउटा अभियान हो र हामीले स्थापनाको पहिलो दिनदेखि नै के भन्यौँ भन्दाखेरि सरकारले जुन सब्सिडी दिएको छ 8वटा कडा रोगमा, होइन, त्यो कडा रोगमा सरकारी शुल्कमा हामी उपचार गर्न तयार छौँ भनेर हामीले लिखित रूपमा दिएका छौँ। विभिन्न चरणको इन्सपेक्सन, विभिन्न चरणको छलफल पश्चात आज स्वास्थ्य मन्त्रालयले त्यो कुराहरू अहिले पनि एप्रुभ गर्न हिचकिचाइरहेको छ, होइन, अथवा त्यसमा लामो समय लगाइरहेको अवस्था हो। त्यस अवस्थामा हामीले जस्तै भनौँ न मुटु रोग भयो, क्यान्सर भयो, जुन सरकारले गङ्गालाल अथवा वीर हस्पिटल अथवा यो हाम्रो टिचिङ हस्पिटलमा मनमोहनमा जुन दिइरहेछ त्यो सुविधाहरू हामी नेपाल मेडिसिटीबाट दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छ लिखित रूपमा, होइन। त्यो हुने बित्तिकै कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै एउटा सरकारले चाहिँ पठाएको बिरामीहरू जसको चाहिँ ल्याब टेस्ट, हाम्रो एक्सरेहरूको शुल्क वीर अस्पतालका आधारमा हामीले लिनुपर्ने हुन्छ, त्यसको लागि हामी तयार छौँ।
तपाईँहरू यसमा लागिरहनु भएको छ। अब भोलिका दिनमा अन्य जुन अन्तर्राष्ट्रिय स्तरको अस्पताल निर्माण गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूले प्लान बनाइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब चाहिँ जस्तो भनौँ न एकचोटि राष्ट्रमा चाहिँ यति ठुलो लगानी स्वास्थ्यमा पहिलोपल्ट आएको हो, होइन। यो अस्पताल सफल हुने बित्तिकै धेरै व्यावसायिक घरानाहरू जस्तै इन्डियामा देख्नुहुन्छ, हाम्रो अम्बानीको हस्पिटल, यो टाटा हस्पिटल देख्नुहुन्छ। भोलि नेपालका पनि बिजनेस हाउसहरूले अब अस्पतालहरू खोल्छन्। जब धेरै धेरै अस्पतालहरू सुरु हुँदै जान्छ, कर्पोरेट हस्पिटलहरू एउटा प्रतिस्पर्धाको आधारमा, सेवाको आधारमा शुल्कहरू पनि त्यो अनुसारले व्यवस्थित हुँदै जान्छन् र नेपालीहरूले चाहिँ आफ्नो घर आँगनमा स्वास्थ्य सेवा पाउन सक्छन्, होइन। त्यो अपेक्षासहित धेरैभन्दा धेरै अस्पतालहरू नेपालमा आउनुपर्छ। जस्तो अहिले पनि काठमाडौँको हामीले अध्ययन अनुसार हेर्ने हो भने काठमाडौँ अरू 3000 बेडको अस्पतालको खाँचो छ, होइन। आज पनि काठमाडौँमा चाहिँ यो क्रिटिकल केयरका बेडहरू पाउन मुस्किल छन्, होइन। करिब करिब काठमाडौँमा 150वटा क्रिटिकल केयर बेडहरू होला, होल नेपालमा 350वटा छ रियल आइसियु बेडहरू, होइन। यति धेरै पपुलेसन छ, होइन। त्यस कारणले गर्दा अस्पताल अस्पताल जस्तो हुनु पर्यो। अस्पताल यो के अरे एउटा आवासीय घरमा अस्पताल बनाउनु भएन। अस्पतालको पूर्वाधार, प्रविधि र जनशक्ति अस्पतालले तोकेको मापदण्ड अनुसार नै हुनुपर्छ। त्यो चाहिँ हाम्रो सबैलाई सुझाव हो र यस्ता अस्पतालहरू देशमा अझै धेरै आउनुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा नेपालको सम्पूर्ण चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरूलाई नेपालीहरूले विश्वास गर्नुपर्छ। विशेष गरी हाम्रा राज्यको पैसाबाट चाहिँ उपचारको लागि जुन विदेश जाने क्रम छ त्यो क्रम रोकिनुपर्छ। नेपालमा पनि सक्षम अस्पतालहरू छन्, नेपालमा पनि सक्षम चिकित्सकहरू छन्। आज अमेरिकामा नेपाली चिकित्सक राम्रो गर्नुभएको छ, नेपालमा पनि निश्चित रूपमा राम्रो गरिरहनु भएको छ। हामीले विश्वास गरिदिनु पर्यो। सम्पूर्ण अस्पतालहरू सक्षम छन् र नेपाली अस्पतालहरूमा उपचार गर्नुहोस्।
नेपालमै उपचार जुनसुकै रोगको पनि उपचार सम्भव छ भन्न चाहनुहुन्छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, स्वास्थ्य उपचारकै नाममा नेपालको ठूलो धनराशि वर्षेनी बाहिरिने गर्दछ। यो धनराशिलाई केही हदसम्म मात्र भए पनि रोक्न मेडिसिटी अस्पताल केही वर्षदेखि प्रयासरत देखिन्छ। सम्पूर्ण उपचार नेपालमा नै भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा स्वदेशी तथा विदेशी नागरिकलाई दिन लागि परिरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यसै अस्पताल व्यवस्थापन र सञ्चालनको विषयमा कुराकानी गर्यौं। अर्को साता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।